हे साँच्चै हो कि ख्याल ख्यालै हो भाग्य सरलाई चाकी, हे मान्छे चर्चित भर होला तिमी फिदा भाकी। हे बिहे गर्छु भन्छौ यार पाइ भने, भन्छौ यार पाइ भने, के गर्छौ त उसैले नाइ भने हो कचिलिमले।
हुक्का चिलिमले।
कहिले पनि हरेस खान्न मेरो मन छ दरो, कहिले पनि हरेस खान्न मेरो मन छ दरो, लौ न दर्शक हाम्रो बिहे गराइदिन पर्यो, लौ न दर्शक हाम्रो बिहे गराइदिन पर्यो। हे मेरै माया मनभरि बोकेछ, हो कि होइन?
होइन।
भाग्यले मनभरि बोकेछ, मैले चाहे ऊबाट ओके छ हुक्का चिलिमले।
नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज लाइभ दोहोरी, पछिल्लो समय चर्चामा रहेको दोहोरी च्याम्पियन जुन चाहिँ नेपाल टेलिभिजनबाट आउँछ, जसमा धेरैजना सहभागीहरू जानुभएको छ। त्यहाँ बिचमा पनि धेरै चर्चामा रहनुभएको एक जोडीलाई आज मैले तातो खबरमा लिएर आएको छु।
भाग्य तिमलाई बिर्सिनै धौ भएको, मन पर्छ नि छातीमा रौँ भएको, चागो नारायण थान।
ओहो ल
आयो है, आयो।
मर्दाको पन त्यही रौँमा झल्क्या छ, के थाहा उनलाई तिम्रो मन पल्क्या छ, चागो नारायण थान।
लौ न भाग्य मायाले मनाइदेऊ, दाहालबाट न्यौपाने बनाइदेऊ, चागो नारायण थान।
नगद रु 20 लाख छ होइन, प्रथम
हजुर
प्रथम पुरस्कार 20 लाख, अनि
हुनेको प्रथम पुरस्कार चाहिँ। तर कस्तो भने यो एउटा प्रतिष्ठाको खेल हो।
हजुर
आजसम्मको जति पनि सङ्घर्षशील जिन्दगी छ हामी कलाकारको, हामी प्रतिस्पर्धामा गाउने प्रतियोगीको, त्यसको लागि चाहिँ एउटा प्रतिष्ठाको खेल हो।
हजुर,
त्यो पैसा भन्दा पनि ठुलो चाहिँ इज्जत र प्रतिष्ठा छ नि
पैसा भनेको त एउटा विलासी आवश्यकता
पक्कै
त।
न हो, विलासी आवश्यकता पूर्ति होला, तर पनि हामी अगाडि बढ्नको लागि एउटा इनाम राखिन्छ, जुन दोहोरी च्याम्पियन सिजन 1 मा च्याम्पियन भएका कलाकार यिनीहरू हुन् भनेर एउटा इतिहास बनोस्।
पनि।
हे यही पारा हो भविष्यमा सम्झी सम्झी रुनी, हे यही पारा हो भविष्यमा सम्झी सम्झी रुनी, राम्रो केटो देखेपछि यसै फिदा हुने, हे
किन रुने नि?
ल है,
राम्रो केटो देखेपछि यसै फिदा हुने, हे लान्छन् भने रमाउँदै जाऊ कान्छी, हे रमाउँदै जाऊ कान्छी, मनको लड्डु घिउसँग खाऊ कान्छी, हुक्का चिलिमले।
ल है।
जबरजस्ती भन्दिन म मनमा नाम लेखाऊ, जबरजस्ती भन्दिन म दिलमा नाम लेखाऊ, मेरो माया लाग्छ भने हात छोएर देखाऊ, लाग्दैन मेरो माया भएदेखि हात छोएर देखाऊ।
अहिले एकछिनमा धुन्छु।
ए पञ्चे बाजा बेन बाजा बजार, बेन बाजा बजार, मलाई लान्छौ डोलीमा सजाएर हुक्का तानेर।
हाम्रो इज्जत नफाल क्या हाम्री गाउँकी नानी, ए हाम्रो इज्जत नफाल क्या हाम्री गाउँकी नानी, मेरो हातमा छौ छौ भन्दै हातै तान्न जानी,
मन पराउँदैन इज्जत जान्छ र।
ल है,
बहिनी उही हो लैजानु हेरी, हे लैजानु हेरी, दाइजो दिन सक्दिन म फेरि, हो चिलिमले।
तिमी मलाई पर्या छौ मन साह्रै, पर्या छौ मन साह्रै, तिमी मेरो हौ सारा संसारै, हुक्का तानेर हुक्का तानेर नबस बुढा बादिक्क मानेर।
ल है।
लोकदोहोरी प्रेमी त यसै भइहालेँ, म आफै गायिका होइन। कम्पिटिसन भनेपछि चाहिँ यति धेरै हुन्छ नि, मलाई यति प्रभावित बनाउँछ होइन।
हजुर,
कम्पिटिसनमा यति धेरै लड्न मन लाग्छ नि मलाई, सयौँ हजारौँ अब हुन्छ नि प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुको मजा छुट्टै आउँछ क्या है।
मजै छुट्टै छ है।
हे सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, सातै जुनी तपस्या र पर्छ मन्दिर धाउन, भाग्य जस्तो सच्चा अनि इमान्दारी पाउन रुकुमको।
रुकुमको दुवैजनालाई नमस्कार,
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 एकदम दुवैजनालाई बधाई छ है त।
thank you so much.
धन्यवाद।
कल्पना बहिनी प्लस हजुर दुईजना भएर अहिले दोहोरी च्याम्पियनमा हुनुहुन्छ है।
हजुर,
पछिल्लो समयमा जजहरूबाट आएको केही प्रतिक्रिया पनि सोसल मिडियामा छाइरहेको छ, कस्तो लागिरहेछ?
अब पहिलो एपिसोड चाहिँ एकदमै विवादमा आएको थियो होइन सुरुवातमै।
हजुर हजुर
दोस्रो एपिसोड चाहिँ हिजो सुरु भयो हाम्रो, त्यसमा चाहिँ राम्रो प्रतिक्रिया आएको छ होइन।
हजुर।
जे होस् कार्यक्रम पहिलाभन्दा धेरै राम्रो भएको छ, अझै राम्रो हुँदै जानेछ भन्ने आशा लाग्छ।
प्रतिक्रिया। गायक गायिका हुनुहुन्छ है।
हजुर
सुरुमा एक टुक्का जाओस् जस्तो लाग्छ क्या है, त्यस पछाडि किनभने दुवैजना सिन्धुपाल्चोक जिल्लाको हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरूको यो अहिले पछिल्लो समय जोडी देखिए पनि पुरानो चिनजान थियो कि थिएन, सङ्गीत क्षेत्रमा कहिलेदेखि लाग्नुभयो, प्लस दोहोरी च्याम्पियनमा आउनु जानु यी सबै कुराहरू हामी जोड्छौँ। तर एउटा चाहिँ टुक्का सुन्नुपर्छ होला। प्रदीप सरको पनि स्वर अति मिठो, कल्पना बहिनी त अब कल्पना बहिनी भइहाल्नुभयो।
कुन भाका चागो नन्दन।
कुन भाका जान्छ त?
अहिलेको बसाइमा चाहिँ हामी विशेष हाम्रो एउटा काठ क्षेत्रको पनि अत्यन्त चलेको गीत, जुन गीत हामीले दोहोरी च्याम्पियनको अडिसन, फिजिकल अडिसन राउन्डमा पनि गाएका थियौँ, सोही भाका गाउँछौँ है त।
हजुर मजाले
हे दोहोरी सुनाऊ भन्दैछन् भाग्यले, गाइदिउँ अब उनैको आगेले, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान। दोहोरी सुनाऊ भन्दैछन् भाग्यले, गाइदिउँ अब उनैको आगेले, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
है। हे भाग्य तिमलाई बिर्सिनै धौ भएको, मन पर्छ नि छातीमा रौँ भएको, जागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान।
ओहो ल
भाग्य तिमलाई बिर्सिनै धौ भएको, मन पर्छ झन् छातीमा रौँ भएको, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान, मोहनी भाकाले हान्यो मलाई बान।
हे मर्दाको पन त्यही रौँमा झल्क्या छ, के थाहा उनलाई तिम्रो मन पल्क्या छ, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान।
आयो है,
मर्दाको पन त्यही रौँमा झल्क्या छ, के थाहा उनलाई तिम्रो मन पल्क्या छ, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
हे लौ न भाग्य मायाले मनाइदेऊ, दाहालबाट न्यौपाने बनाइदेऊ, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान। लौ न भाग्य मायाले मनाइदेऊ, दाहालबाट न्यौपाने बनाइदेऊ, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान, मोहनी भाकाले हान्यो मलाई बान।
एक टुक्का मलाई जोगाएर है।
हे न्यौपाने सै हुने थियो बिहे त, यो रोकाले छुटकारा दिए त, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान।
अब आयो नि त सही कुरा।
न्यौपाने सै हुने थियो बिहे त, यो रोकाले छुटकारा दिए त, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान, गाजलो आँखैले लाग्यो मलाई बान।
यो रोकाले छुटकारा दिए त चाँगो नारायण
हे भड्काउनलाई खोज्छौ गफ दिएर, कहिले तिम्रो बन्धनमा थिएर, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान।
दोहोरीवाला छ सकिँदैन।
भड्काउनलाई खोज्छौ गफ दिएर, कहिले तिम्रो बन्धनमा थिएर, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान, मोहनी भाकाले हान्यो मलाई बान।
हे कस्ती तिमी राम्रासा गइहाल्नी, झिल्के देखे स्वतन्त्र भइहाल्नी, चागो नारायण थान, गाजलो आँखैले लाग्यो मलाई बान।
के छ?
कस्ती तिमी राम्रा गइहाल्नी, झिल्के देखे स्वतन्त्र भइहाल्नी, चागो नारायण थान गजलो आँखैले लाग्यो मलाई बान, गजलो आँखैले लाग्यो मलाई बान।
हे देखाउ तिमीले म गर्छु भनेर, भाग्य जस्तो इमान्दार बनेर, चागो नारायण थान, मोहनी भाकाले हान्यो मलाई बान, भाग्यको आँखाले हान्यो मलाई बान।
है है। अब रोकेँ है त, किन रोकेँ भने तपाईँहरूको जोडी होइन, तपाईँहरूको यति ठुलो रियालिटी सोमा जोडी छ है, यहाँ छुट्ला छुट्ला जस्तो छ क्या।
हजुर
अब गीत सङ्गीतलाई एकछिन रोकेर त्यतै कुरा गरौँ है।
हजुर हजुर,
दुईजनै दोस्रो चरणमा जानुभएको छ।
हामी अहिले चाहिँ टप 20 के अरे टप 24बाट चाहिँ 12मा गएछौँ होइन, प्रवेश भएका छौँ। अब चाहिँ भोटिङ राउन्ड सुरु भयो, अब कोड नम्बर आउँछ अनि दर्शकले भोट हाल्न सुरु गर्दा हुन्छ।
हजुर हजुर।
अब चाहिँ अबको खेलबाट
हामी इन्फर्मेसन गर्नेछौँ।
अबकोमा है तपाईँहरूमा यो दोहोरी च्याम्पियनमा जानुपर्छ भन्ने, जस्तै एकै जिल्लाको हुनुहुन्थ्यो, कार्यक्षेत्र नानी इन्द्रेणीसँग या त हुनुहुन्थ्यो, तपाईँ अरूमै हुनुहुन्थ्यो, दुवैजना व्यस्त हुनुहुन्थ्यो, यो जोडी कसरी जोडियो त?
हजुर यो चाहिँ यस्तो पनि हुँदो रहेछ, के अरे एक त हामी जिल्लावासी होइन, अब मिडियाको लाइनमा पनि हामी सँगसँगै पहिला पनि लाइभ दोहोरीहरू गाउँदै आयौँ।
हजुर हजुर
गत साल पनि प्रथम काठे ऐतिहासिक महोत्सव भएको थियो टुँडिखेलमा, त्यसमा पनि हामी प्रतिस्पर्धामा हामी पहिलोचोटि बहिनी र मेरो सहकार्यमै हामी प्रथम नै भएका थियौँ होइन।
हजुर हजुर। ए
त्यहाँबाट पनि हामीले हाम्रो केमिस्ट्री त्यहाँबाट नै मिल्ने रहेछ भन्ने कुरो एकअर्कालाई महसुस भयो होइन।
हजुर
अब यो जुन अहिलेको दोहोरी च्याम्पियनमा चाहिँ कस्तो भयो भने यो इतिहासमै पहिलो, हरेक कुराबाट पहिलो छ के दोहोरी च्याम्पियन।
हजुर
हिजोको दिनमा जति पनि हामी प्रतिस्पर्धाबाट आएका कलाकार हौँ होइन, तर हामी प्रतिस्पर्धाभित्रै रहेको कलाकारको पनि अझ प्रतिस्पर्धाको कार्यक्रम हो क्या यो।
हजुर।
एकदमै च्यारिटी छ, ठुलो सर्वोत्कृष्ट कार्यक्रम, जुन कार्यक्रम अब हाम्रो दोहोरी क्षेत्रमै दोहोरी क्षेत्रको इतिहासमै पहिलो कार्यक्रम हो।
उत्कृष्टबाट सर्वोत्कृष्ट है। हजुर हजुर
त्यही भएर जति पनि हामी दर्शक दीर्घबाट हामीलाई जति पनि हामीले माया पाएका छौँ होइन, त्यो मायाको साथसाथै अझ पनि हाम्रो लागि अघि बढ्नको लागि एउटा ठुलो अहम भूमिका यो दोहोरी च्याम्पियनले पनि खेल्नेछ भनेर त्यहाँबाट चाहिँ हामी सामेल भयौँ।
हजुर। जस्तै हजुरहरू जानुभयो, दर्शकको माया र तपाईँहरूको कलाले गर्दा बढिराखेको छ, भन्नु त अगाडि जाने पाइला बढिरहेको छ।
हजुर हजुर, एकदमै। हजुर,
कतिको चुनौती छ, कतिको गाह्रो है?
गाह्रो
गाह्रो त एकदमै गाह्रो नै छ। हरेक काममा सफलता हासिल गर्नलाई त्यो चान्चुने कुरा पनि होइन र त्यसरी सहज रूपमा पनि सक्छ जस्तो मलाई लाग्दैन।
हजुर
किनकि अहिले नेपालको टप टप दावेदारहरू, प्रतियोगी, प्रतिद्वन्द्वीहरू हुनुहुन्छ।
हजुर हजुर
जति पनि नेपालमा हुने मेला महोत्सवमा एउटा न एउटा स्थान हासिल गर्नु हुने नै हाम्रो प्रतिद्वन्द्वीहरू हुनुहुन्छ।
हजुर।
त्यही भएर हामीले हाम्रो बेस्ट दिने हो,
नानीलाई कस्तो लागिरहेछ? विभिन्न सोसल मिडियामा पनि तपाईँको पक्षमा धेरै कुराहरू आइरहेको पाउँछौँ हामीले।
एकदमै धेरै खुसी लाग्छ होइन। अब यो दोहोरी च्याम्पियनमा चाहिँ हामी अब पहिलोचोटि आफ्नो प्रस्तुति प्रस्तुत गर्न पाउँदा धेरै खुसी छौँ होइन। एकदमै ठुलो रियालिटी सो हो यो, नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रममा हामीले पनि भाग लिएर आफ्नो प्रतिभा देखाउन पाउँदा खुसी लाग्छ।
हजुर
कतिले भन्नुहुन्छ कल्पनाजी त्यसै चिन्नु भएको छ, त्यहाँ गइरहनु पर्ने आवश्यक छैन भन्नुहुन्छ होइन।
हजुर।
हामीलाई त अब एउटा मात्रै सफलताले जिन्दगीभरिलाई पुग्दैन होइन, सफलता त अब हात पारिरहन मन लाग्छ होइन।
पक्कै पनि। हजुर
एउटा खेलाडीलाई होइन जतिचोटि जिते पनि होइन अझै जित्छु भन्ने चाहिँ आँट आउँदो रहेछ होइन।
हजुर हजुर
अब त्यो एउटा आशा बोकेरै गएको हुन्छ, म हार्छु भनेर त कोही पनि जानुभएको हुन्न होइन, जित्छु नै भनेर जाने हो नि त।
हजुर। नानी, यो दोहोरी क्षेत्रमा तपाईँ कति वर्ष जति भयो?
म त त्यस्तै 4-5 वर्ष त भयो।
5 वर्ष है।
हजुर
5 वर्षमा पाएको उपलब्धि त एकदम राम्रो छ। विशेष गरी यो वर्ष तपाईँको लागि चाहिँ खास वर्ष भयो जस्तो लाग्यो, किनभने दर्शकको माया अथाह नै पाउनुभएको छ है।
हजुर, अति नै माया धेरै पाएको छु होइन, सोचेभन्दा बढी पाएको छु।
जस्तै अब दुईजनाको यो जोडी अझै अगाडि पनि जाँदैछ है, आश पक्कै पनि गरौँ होइन,
आश गरौँ।
अब दर्शक श्रोताले अझै धेरै माया गरेर साथ सपोर्ट गरेर हामीलाई अब 50% भोट र 50% जज हुन्छ गीतको होइन।
किन? हजुर
50%मा चाहिँ भोटहरू अझै अब हुन्छ नि, हामीले सोचे भन्दा नि बढी आउनेछ भन्ने आशामा छौँ।
हजुर।
भोटिङ कोड आउँछ, एउटै मोबाइलबाट पनि लाखौँ भोट गर्न मिल्छ। अझ विदेशबाट त फ्री भोट एउटा एप्स डाउनलोड गरेपछि फ्री भोट गर्न पाइन्छ, जति गरे पनि हुन्छ एउटै मोबाइलबाट पनि।
यो प्लेटफर्मले दिने उपलब्धिहरू जस्तै हुन्छ नि विनरको लागि, फर्स्ट रनर अपको लागि के कस्तो छ?
एकदम एकदम यसपछि यस्तो छ, अब नगद रु 20 लाख छ होइन, प्रथम
हजुर
प्रथम पुरस्कार 20 लाख।
हुनेको प्रथम पुरस्कार चाहिँ।
अनि
तर कस्तो भने यो एउटा प्रतिष्ठाको खेल हो।
हजुर
आजसम्मको जति पनि सङ्घर्षशील जिन्दगी छ हामी कलाकारको, हामी प्रतिस्पर्धामा गाउने प्रतियोगीको, त्यसको लागि चाहिँ एउटा प्रतिष्ठाको खेल हो।
हजुर
त्यो पैसाभन्दा पनि ठुलो चाहिँ इज्जत र प्रतिष्ठा छ नि
पैसा भनेको त एउटा विलासी आवश्यकता
पक्कै
त,
त हो, विलासी आवश्यकता पूर्ति होला, तर पनि हामी अगाडि बढ्नको लागि एउटा इनाम राखिन्छ जुन दोहोरी च्याम्पियन सिजन 1 मा च्याम्पियन भएका कलाकार यिनीहरू हुन् भनेर एउटा इतिहास बनोस्, एउटा
पनि।
नाम राख्न चाहन्छौँ।
यो क्षेत्रमै एउटा नाम लेखियोस् भन्ने चाहना हो।
त्यहाँ कतिजना अहिले कति जोडी हुनुहुन्छ अहिले त्यहाँ?
अहिले त हामी धेरै धेरै हजारौँ जोडीबाट 34, 35 हो कि 37 कतिबाट, त्यति बेला चाहिँ हाम्रो डिजिटल अडिसनबाट 37 टिम ल्याउनु भएको थियो।
अहिले त धेरै बाहिरिसक्नुभयो होइन, फिजिकल
हजुर
अनि फिजिकलमा आइसकेपछि 24 भयो, 24बाट अहिले
24 भयो, 12मा आएको छ,
12मा आयो।
12मा आएको छ,
आउँदैछ होइन?
अनि चारवटा ग्रुपलाई चाहिँ वाइल्ड कार्ड दिएर चाहिँ
12मा
16 टिम बनाइन्छ होइन?
16 टिम बनाइएको छ।
16मा प्रवेश गराइन्छ।
जस्तै यहाँ हजारौँजनाले अनलाइनबाट आफ्नो प्रतिभा देखाउनु भयो,
हजुर
हजुर हजुर
उहाँहरू जजहरूले सेलेक्ट गर्नुभयो। 36जनाबाट फिजिकल राउन्डबाट 24जनामा तपाईँहरू परिसक्नु भएको थियो, जुन टेलिभिजनमा आइ पनि सकेको छ।
हजुर
अहिले टप 12को पनि भिडियोहरू आइरहेको छ
हजुर
हजुर।
होइन?
हजुर।
अब एउटा गीत सुनौँ, बाँकी फेरि दोहोरीकै कुरा जोड्नुपर्छ होइन? दुईजनै हुनुहुन्छ, कुन भाकामा गाउँदा चाहिँ मिठो होला त?
तिमी पनि सिधा नै छौ मनी साह्रै सिधा, तिमी पनि सिधा नै छौ मनी साह्रै सिधा, भाग्य तिमीलाई देखेपछि त्यसै हुन्छु फिदा, भाग्य तिमीलाई देखेपछि त्यसै हुन्छु फिदा।
अह कठै
हे भनिहाले म पनि सोझी छु, म पनि सोझी छु, तिमी जस्तै इमान्दार खोजी छु। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले। म साह्रै सोझी छु, तिमी जस्तै इमान्दार खोजी छु। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले। ए हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले।
प्रदीप सर बचाउनु पर्यो मलाई।
हे भाग्यतिरै हेर्न थाल्यौ तिमी हाँसी हाँसी, हे भाग्यतिरै हेर्न थाल्यौ तिमी हाँसी हाँसी, जोसँग नि फिदा हुन्छौ हो कि कन्या राशि, हे जोसँग नि फिदा हुन्छौ हो कि कन्या राशि।
त्यस्तो बस्न।
हे खुसी भाछौ भाग्यसँग परेर, हे भाग्यसँग परेर, बुढो पाइन्न विज्ञापन गरेर, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले।
हे मलाई पनि चाहिएको छ पिरतीको भान्छे, मलाई पनि चाहिएको छ पिरतीको भान्छे, भाग्य भन्या 3 करोडले मन पराएको मान्छे, भाग्य भन्या 3 करोडले मन पराएको मान्छे। हे सोच्नै पर्छ गर्नलाई बिहे त, गर्नलाई बिहे त, जोड्थे घरबार तिमीले साथ दिए त। हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले।
प्रदीप सर कडा दिनुभयो त है।
हे साँच्चै हो कि ख्याल ख्यालै हो भाग्य सरलाई चाकी, हे साँच्चै हो कि ख्याल ख्यालै हो भाग्य सरलाई चाकी, हे मान्छे चर्चित भर होला तिमी फिदा भाकी, हे मान्छे चर्चित भर होला तिमी फिदा भाकी।
साँच्चै हो नि।
हे बिहे गर्छु भन्छौ यार पाइ भने, भन्छौ यार पाइ भने, के गर्छौ त उसैले नाइ भने, हुक्का चिलिमले, हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले, ए हुक्का चिलिमले, कति दिन रौने हो माया पिरिमले।
हे कहिले पनि हरेस खान्न मेरो मन छ दरो, कहिले पनि हरेस खान्न मेरो मन छ दरो, लौ न दर्शक हाम्रो बिहे गराइदिन पर्यो, लौ न दर्शक हाम्रो बिहे दिन पर्यो। हे मेरै माया मनभरि बोकेछ, हो कि होइन?
होइन।
भाग्यले मनभरि बोकेछ, मैले चाहे ऊ बाटो ओके छ। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। ए हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले।
हे आज कुरो मिलाइहाल मौकाले भेट भाछ।
हो त नि,
हे आजै कुरा मिलाइहाल मौकाले भेट भाछ। दर्शकसँग किन सोध्छौ तिमीलाई कस्तो लाग्छ? हे दर्शकसँग किन सोध्छौ तिमीलाई कस्तो लाग्छ?
एकदम ह्यान्डसम।
हे भाग्यतिरै कल्पना लर्की छ, हे कल्पना लर्की छ, पहिला सोद्धा भन्थे भाइ अर्की छ। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले।
हे तिम्री आमा मेरी सासू तिम्री बहिनी नन्द, सुन्यो होइन भाग्य?
बहिनी छैन नि।
तिम्री आमा मेरी सासू तिम्री बहिनी नन्द, अर्की भए फोन एसएमएस गरिदिन्थे बन्द। फोन गरिरहनुहुन्छ नि होइन?
ल है,
अर्की भए फोन एसएमएस गरिदिन्थे बन्द। हे पर्ला तिम्रो तिगाला चड्काउन, तिगाला चड्काउन, हाम्रो जोडी नखोज भड्काउन। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले।
हे यही पारा हो भविष्यमा सम्झी सम्झी रुनी।
किन रुने नि?
हे यही पारा हो भविष्यमा सम्झी सम्झी रुनी। राम्रो केटो देखेपछि यसै फिदा हुने। हे राम्रो केटो देखेपछि यसै फिदा हुने।
ल है,
हे लान्छन् भने रमाउँदै जाऊ कान्छी, हे रमाउँदै जाऊ कान्छी, मनको लड्डु घिउसँग खाऊ कान्छी।
ल है,
हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले।
म नाचौँ क्या?
हे जबरजस्ती भन्दिन म दिलमा नाम लेखाऊ, जबरजस्ती भन्दिन म दिलमा नाम लेखाऊ, मेरो माया भएदेखि हात छोएर देखाऊ।
सुन्नु र
छुँदैनौ? मेरो माया भएदेखि हात छोएर देखाऊ।
अहिले एकछिनमा धुन्छु।
ए पञ्चे बाजा बेन बाजा बजार, बेन बाजा बजार, मलाई लान्छौ डोलीमा सजाएर। हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए नबस भाग्य सर दिक्क मानेर।
कडा कडा दिनुहोस् त, कडा दिनुहोस् कि।
हे हाम्रो इज्जत नफाल क्या हाम्री गाउँकी नानी। ए हाम्रो इज्जत नफाल क्या हाम्री गाउँकी नानी।
मन पराउँदैन इज्जत जान्छ र।
मेरो हातमा छौ छौ भन्दै हातै तान्न जानी।
ल है, छु छु
हे मेरो हातमा छौ छौ भन्दै हातै तान्न जानी। हे तिम्रो सपना लाग्या छ ठुलै हो, हे लाग्या छ ठुलै हो, सपनामा भाग्यको दुलै हो। हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले। हुक्का चिलिमले कति दिन रौने हो माया पिरिमले।
हे मेरो श्रीमान पूजा गर्छु उनकै पाउमा छुन्छु, श्रीमान भन्दै पूजा गर्छु उनकै पाउमा छुन्छु, सपनामा होइन प्रदीप विपनामै हुन्छु, सपनामा होइन प्रदीप विपनामै हुन्छु।
आहा, विपनामा हुन्छु।
तिमी मलाई पर्याछौ मन साह्रै, पर्याछौ मन साह्रै, तिमी मेरो हौ सारा संसारै।
आहा,
हुक्का तानेर, हुक्का तानेर नबस बुढा दिक्क मानेर, ए हुक्का तानेर नबस भाग्य सर दिक्क मानेर।
ल है,
हे रहर गरी मिल्छ भने कल्पनाकै बना। हे रहर गरी मिल्छ भने कल्पनाकै बना।
हो नि त।
यदि उसको बन्छौ भने मलाई जेठन भन, हे यदि उसकै बन्छौ भने मलाई जेठन भन, हे बहिनी उही हो लैजानु हेरी, हे लैजानु हेरी, दाइजो दिन सक्दिन म फेरि, हुक्का चिलिमले, हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले, हुक्का चिलिमले कति दिन राउने हो माया पिरिमले।
ल है
हे थाहा छ मलाई मन मिलेसी मिल्दो रहेछ हित, थाहा छ मलाई मन मिलेसी मिल्दो रहेछ हित, लास्टमा त देख्यौ होला कल्पनाकै जित, लास्टमा त देख्यौ होला कल्पनाकै जित। हे अब पञ्चे बज्ने छ बाजा, बज्ने छ बाजा, मेरो बुढा तिम्रा त झैँ राजा, हुक्का तानेर, हुक्का तानेर।
अब दोहोरी विशेष जाउँ है। तपाईँहरू बिचमा यस्तो क्षमता छ, हामी नगाउनेहरूको लागि चाहिँ तपाईँहरूले यस्तो चार टुक्का पनि यति मजाले, यति छिटो, यति मिलाएर गाउने क्षमता छ।
हजुर हजुर
यो ठुलो कसरत, ठुलो प्रयास र ठुलो साधनापछि नै हुने चिज हो है।
हजुर
त्यही साधना, त्यही प्रयास, त्यही निरन्तरताले आज हजुरहरू देशकै पहिलो रियालिटी सोमा जानुभएको छ, जसको पनि मन जित्नुभएको छ, दर्शकको पनि मन जित्नुभएको छ है।
एकदम आशा चाहिँ गरेका छौँ, पक्कै जितेका छौँ भन्ने
आशा आजको दिनसम्म होइन गइसकेपछि कुनै सपना देख्नुभएको छ सुत्दाखेरि ओहो जितेको जस्तो खालको त्यस्तो
त्यो सपना देखेरै गाउन गएको अब त होइन।
हो, जित्छु नै जस्तो लागेको कतिको मनमा छ नानी?
होइन, अब यस्तो हो, लकको कुरा हो होइन।
हजुर,
अब त्यस्तो अब हार्छु जस्तो लागेर त गइनँ, मनोबल त
मनोबल चाहिँ घटेको छैन।
मनोबल घटेको छैन।
कति पनि घट्दैन। कस्तो म कस्तो भने अब लोकदोहोरी प्रेमी त यसै भइहालेँ, म आफै गायिका होइन। कम्पिटिसन भनेपछि चाहिँ यति धेरै हुन्छ नि, मलाई यति प्रभावित बनाउँछ होइन।
हजुर,
कम्पिटिसनमा यति धेरै लड्न मन लाग्छ नि मलाई, सयौँ हजारौँ अब हुन्छ नि प्रतिस्पर्धीहरूसँग प्रतिस्पर्धा गरेर अगाडि बढ्नुको मजा छुट्टै आउँछ क्या है।
मजै छुट्टै छ है।
यो रियालिटी सोभित्र बाँधिएका कलाकार हुनुहुन्छ अनि त्योभन्दा बाहिरकाले जतिले हेर्नुहुन्छ नि, यस्तो च्याम्पियनमा जाँदाखेरि त यसरी गाउनु पर्ने रहेछ, यस्तो
हजुर,
होइन, एउटा विषयवस्तुमा रहेर चाहिँ हजुर एकदमै
विषयवस्तुमा केन्द्रित रहेर गाउनु पर्ने रहेछ भन्ने चाहिँ त्यो ज्ञान चाहिँ हुन्छ मान्छे।
त्यसै प्रदीप सरसँग जान्छु, तपाईँहरू छिमेकी हुनुहुन्छ, अहिले एउटा ठुलो सोको जोडी पनि हुनुहुन्छ होइन।
हजुर हजुर
2067 सालदेखि यो क्षेत्रमा हुनुहुन्छ हजुर।
हजुर हजुर
अनुभवको हिसाबले हेर्ने हो भने त बहिनीभन्दा तपाईँ अलि धेरै अनुभवमा हुनुहुन्छ।
धेरै धेरै अग्रज, एकदमै अब अगाडि।
अब यो हिसाबले जान हामी सक्छौँ कि तपाईँहरूको टिमलाई अझ माथि पुर्याउने ठुलो भूमिका तपाईँमा पनि हुन्छ, किनभने लामो साधना, नानीभन्दा केही अनुभव, त्यो कारणले एकले अर्कोलाई सिकाएरै अझ माथि पुग्ने हो है।
एकदम हजुर हजुर
हजुर,
यो कतिवटा गीत गाइसक्नुभएको छ हजुरले चाहिँ योभन्दा अगाडि त्यस्तै दोहोरीहरू चाहिँ? अलिकति परिचय म हजुरको मिल्छ?
मिल्छ। मैले चाहिँ एल्बम, गीती एल्बमबाट भन्दा नि म लाइभ दोहोरीबाट नै आएको हुँ होइन।
हजुर हजुर
त्यसमा पनि विशेष गरी प्रत्यक्ष यही प्रतियोगिताहरूबाट आएको।
हजुर
म 67 सालदेखि म इन्ट्री भएको हो यो दोहोरी क्षेत्रमा।
हजुर हजुर
त्यसै गरी 71 सालतिर चाहिँ मैले लाइभ कम्पिटिसन सिङ्गरको अवार्ड पनि जितेको थिएँ राष्ट्रिय स्तरको।
ओहो
अनि म एल्बममा चाहिँ मैले आफ्नो पर्सनल रूपमा मात्रै अब 5-7वटा एल्बममा गाएको छु। विशेष गरी चाडबाडको गीतहरू गाएको छु, दसैँ तिहारको तिजको गीतहरू गाएको छु होइन।
हजुर हजुर
र मैले चाहिँ गीती एल्बममा भन्दा पनि मैले चाहिँ म्युजिक भिडियोमा चाहिँ धेरै मोडलिङ गरेको छु।
ओहो, मोडलिङ गर्नुहुन्छ होइन?
हजुर हजुर
एकदमै। मेरा प्रश्नहरू धेरै अर्को अर्को एपिसोड पनि राख्नै पर्छ, किनभने नयाँ भाकाहरू आउँछन्, तपाईँहरूका स्वरमा अझ निखारिएर अझ यो सोमा तपाईँहरूले सिकेका कुराहरू पनि अझै दर्शकहरूसम्म आउँछन् है। नानी केही भन्नुहुन्छ दर्शकलाई अन्त्यमा?
विशेष गरी हामी के भन्न चाहन्छौँ भने होइन, अहिले हुँदै गरेको दोहोरी च्याम्पियन होइन, नेपाल टेलिभिजनद्वारा होइन प्रसारित हाम्रो कार्यक्रम चाहिँ हिजोबाट हामी चाहिँ टप 24बाट टप 12मा प्रवेश गरेका छौँ। अब भने भोटिङ राउन्ड सुरु भएको छ होइन। अब आउँछ कोड नम्बर होइन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रा शुभचिन्तक आफन्त दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाली हाम्रो भनौँ न मनमुटुमा हामीलाई राख्नुहुने हाम्रो शुभचिन्तकज्यूहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने अब भने भोटिङ कोड आइसके पछाडि विदेशमा रहनुहुने नेपालीलाई चाहिँ भोट गर्नलाई एउटा एप्स हुन्छ, त्यो डाउनलोड गरेपछि चाहिँ फ्री भोट जतिवटा एउटा मोबाइलबाट जतिवटा भोट गर्दा पनि पाइन्छ, लाखौँ 2 लाख 5 लाख एउटैले गर्न पनि पाइन्छ होइन।
हजुर
त्यो कोड आएपछि चाहिँ यहाँहरूले हामीलाई जिताउन चाहनुहुन्छ भने होइन 50% भोट हामीलाई आउँछ भन्ने आशा छ यहाँहरूबाट होइन।
हजुर, जस्तै जजबाट भोटिङबाट 50
50
हजुर,
है। ओके,
मूल्याङ्कन चाहिँ त्यसरी हुन्छ।
एकदमै धेरै आशा गरेका छौँ, यहाँहरूको माया घट्दैन होला भन्ने हाम्रो आशा छ।
सर के भन्नुहुन्छ? हजुर
मेरो पनि त्यही हो, तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवान्ले माया गरिदिनु भएको छ। हिजोको दिनमा जति माया गरिदिनु भएको छ आजको समयमा पनि त्यही मायामा त्यही साथमा रमाउन पाएका छौँ। र अबको समय भनेको यहाँहरूले हिजोको दिनमा हामीलाई एउटा भोइस मार्फत एउटा अक्षररूपी सम्मान जुन मनदेखि गर्नुहुन्थ्यो भने अबको समय भनेको व्यवहारमा उतारेर देखाउनु पर्ने समय आएको छ।
हजुर
यहाँहरूले कतिको साथ दिनुहुन्छ, हामी त यहाँहरूप्रति एकदमै विश्वस्त छौँ कि कल्पना र प्रदीपलाई पक्कै पनि च्याम्पियन भएको यहाँहरूले हेर्न चाहनुहुन्छ भने कृपया यहाँहरूले हाम्रो भोटिङ कोड जुन आउट भइसकेपछि हामी इन्फर्मेसन गर्नेछौँ यहाँहरूसँग र यहाँहरूले साथ दिनुहुनेछ भन्ने आशा छ।
हजुर, जस्तै म समयको लागि धेरै धेरै धन्यवाद है,
हस्, thank you so much.
धन्यवाद।
सफलताको शुभकामना है, खुसीको खबर आओस्।
Thank you sir.
र दर्शकबिन यो भिडियो हेरिदिनु हुने यहाँहरूप्रति धेरै धेरै धन्यवाद।